यसपटकको निर्वाचन मैले पटक पटक भन्ने गरेको छु, नेपालको इतिहासमा विगतमा कैयौं निर्वाचनहरू हामीले पार गरेर आयौं, भविष्यमा पनि निर्वाचनहरू हुनेछन्, तर यसपटकको निर्वाचन फरक निर्वाचन छ। मैले हरेक पटक मतदाता ज्यूहरूको घरमा जाँदाखेरि यही नै भन्ने गरेको थिएँ र हो नै यही, र जनताले यसलाई प्रमाणित गर्ने तयारी गरिरहनु भएको छ देशैभरिबाट। यो देश अब समृद्धितर्फ अगाडि बढ्छ, यो देशमा अब सुशासन कायम हुन्छ, यो देशमा अब भ्रष्टाचारको अन्त्य सुरुवात हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निलो झण्डा त्यसै बोकेको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना केवल राजनीतिका लागि भएको थिएन, केवल नेता बन्नका लागि, मन्त्री र प्रधानमन्त्री बन्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीमा हामीले भन्ने गरेका छौँ, आदरणीय पार्टी सभापति र वरिष्ठ नेता बालेन्द्र शाहसँग आज बिहान कुरा गर्दै गर्दा हामी सबैको एउटै मात्रै कुरा छ, यो देशमा यदि यसपटक बहुमत आउँदैन भने बहुमत कहिल्यै पनि आउँदैन मेरो जीवनकालमा भनेर मैले पटक पटक भनेको हो। मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा राजनीति गर्दै गर्दा सायद यो देशको धेरै राजनीतिक कर्मीहरूमा मध्ये म एउटा त्यस्तो भाग्यमानी राजनीति नेता हुन सक्छु जसले यो देश निर्माणको लागि थुप्रै त्यस्ता अनुभवहरू छोटो समयमा प्राप्त गर्न पाएको छु। यो तपाईहरूको माया, मेरो साथीहरूको, मेरो टिमको, मेरो सहपाठीहरूको विश्वास र मलाई लाग्छ मसँग भएको थोरै मेरो इमान्दारिता अनि मेरो थोरै क्षमताले जनताको सामु यसरी आँखा जुदाएर बोल्न पाएको छु र बोल्न सकेको छु। म जुन दिनसम्म राजनीतिमा रहन्छु त्यो दिनसम्म तपाईँहरूसँग आँखामा आँखा जुदाएर कुरा गर्नेछु र काम गर्नेछु। हामीले धेरै जितिसकेका छौँ। मैले भनेको थिएँ, मैले हार्न जानेको छैन। मैले भनेको थिएँ अब नेपाली जनताले ती गोर्खालीहरूले हार्न जानेका छैनन्, त्यही गोर्खालीको रगत हो हामीसँग। त्यस कारणले हामीले अब जित्नु पर्नेछ। त्यो जित भनेको भ्रष्टाचारको अन्त्य जब हुन्छ, देशमा सुशासन जब कायम हुन्छ, तब मात्रै नेपालीको जित हुनेछ, तब मात्रै मेरो जित हुनेछ। त्यस कारणले मैले हिजो भिडियो सन्देश यहाँहरूलाई पठाएको हो। त्यस कारणले हामीले भिडियो सन्देश देशभरिका हाम्रा उम्मेद्वारहरूलाई निर्देशन गरेका हौँ। अहिले हामी फुलमालामा रमाएर, अहिले हामी अबिर जात्रा गरेर सडक यात्रा गर्ने समय होइन। तपाईहरूले हामीलाई काम गर्नका लागि त्यो स्थान प्राप्त गराइदिनु भएको मात्रै हो। हामीले तपाईहरूका लागि काम गरेर तपाईहरूले गरेको यो एक एक मतको लगानी जुन गर्नुभएको छ, यसको प्रतिफल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्थापना हुने स्थिर सरकारले प्रमाणित गरेर तपाईहरूलाई त्यो प्रतिफल दिएर त्यसपछि तपाईहरूकामा फुलमाला सहित अबिर जात्रा गर्न आउनेछौँ हामी।